I love you मैले माग्दैछ है आज। साँझ पर्यो है केटा हो। अब आज चाहिँ, आज होइन, नर्मली धेरै जसो, किनकि जसरी हाम्रो बडीलाई रेस्ट चाहिन्छ त्यसरी घाँटीलाई पनि रेस्ट चाहिन्छ होइन। सो दिनदिनै जस्तो प्रोग्राम छ अनि एभ्री नाइट ट्राभल, नसुतेको ठ्याक्कै आज कति दिन महिना वर्षै भइसक्यो है। सो आज पनि रातभरि धनकुटाबाट आएर अलिकति घाँटी बिग्रिरहेको छ, तर घाँटी बिग्रेर हल्का सेक्सी सेक्सी सुनेको छैन आवाज। सो माफ गर्नुहोला भन्न चाहन्छु, शरीर हो, स्वास्थ्य हो, अप एन्ड डाउन भइरहन्छ, टेक it easy. र अब खासमा चाहिँ यस्तो हो, यो the voice of नेपालको स्टेज होइन, यहाँ कसैसँग कम्पिटिसन छैन। सो तपाईँ हामी भेट भएको छ, भेट भएको बेलामा रमाइलो गर्ने हो, मिठो माया बाँड्ने हो, हो कि होइन? त्यसैले आज चाहिँ तपाईँहरूले मलाई साथ दिनुपर्छ है त। आज चाहिँ तपाईँहरूले पनि सँगसँगै गाएर साथ दिनुपर्छ। अब नेपालमा फेरि धेरै कलाकारहरू त गीत बजाएर लिपसिङ मात्रै हान्छन्, उफ्रिन्छन् होइन। आफू त फेरि केटाकोसम्म पनि आफैले गाइन्छ, फुल ट्र्याकमा खाली ट्र्याकमा भोकल हालिन्छ, किनकि इमान्दारिता भन्ने पनि चिज हुन्छ आफ्नो काममा, हो कि होइन? सो मिठो सुन्नलाई त मिक्सिङ गरेको गीतहरू सुने भइगयो, युट्युबमा गए भइगयो। सो लाइभ भनेको चाहिँ तपाईँको अहिलेको अवस्था जस्तो छ त्यस्तै नै प्रस्तुत गर्ने हो भन्दै अब धेरै नबोलिकन म तपाईँहरूलाई हाई केटीहरू, हेलो हेलो पछाडिको केटीहरू, र thank you so much है, यत्रो धेरै उपस्थित भइदिनु भयो। मैले हुन्छ नि एक्सपेक्ट पनि गरेको थिएन तपाईँहरूको यत्रो उपस्थित हुन्छ भनेर। भर्खर भर्खर मेला सुरु भइरहेछ होइन, भर्खर भर्खर सुरु भइरहेको छ, अझै हाम्रो नयाँ वर्ष आउन बाँकी छ, अझै बबाल बबाल हुनै बाँकी छ। सो तपाईँहरूको नजिकै छ। अनि यो मेला चाहिँ एउटा मात्रै प्रयोजन हुँदैन कि हामीले गीत गाउने तपाईँहरू हेर्ने मात्रै प्रयोजन हुँदैन, मेलाको विभिन्न प्रयोजनहरू हुन्छ। जस्तै तपाईँहरूले सस्तो सुलभमा तपाईँहरूले आफ्नो कम्फोर्टेबल अनुसार आफ्नो हुन्छ नि सस्तोमा धेरै सामानहरू पनि किन्न सक्नुहुन्छ, बजारहरू लागिरहेको छ, सो रमाइलो गर्न सक्नुहुन्छ, पिङहरू छ त्यही। अनि त्यसपछि स्टेजबाट पनि विभिन्न कला संस्कृतिहरू हेर्न सक्नुहुन्छ। र साथसाथमा कला संस्कृति भन्नुको मतलब यो होइन कि हामी नेवारी वेशभूषा लाएर मगर ड्रेस लाएर कौडो नाचेर एकै सालै जो भन्यो भने मात्रै कल्चर हुँदैन है। कल्चर भनेको चाहिँ, संस्कार भनेको चाहिँ तपाईँ हाम्रो मनोभावनाहरू चेन्ज गर्ने, तपाईँले हामीलाई हामीसँगको एक अर्काको भावनाको कदर गर्ने, एकले अर्कोलाई पोजिटिभ भाइब्स दिने, रमाइलो इन्टरटेनमेन्ट गर्ने। वर्षौँदेखि तपाईँहरू पनि काम गर्नुहुन्छ, हामी पनि काम गरिरहेको हुन्छौँ होइन। सो एकछिन भए पनि मुड फ्रेस गर्ने, यो पनि एउटा संस्कार हो, हो कि होइन? सो हाम्रो चाहिँ अलिकति संस्कृतिको बुझाइ फरक छ। हाम्रो कला र संस्कृति भन्न बित्तिकै हुन्छ नि हाम्रो लोक बाजागाजाहरू, लोक नृत्यहरू अथवा लोक गीत सङ्गीतहरू मात्रै हाम्रो संस्कृति हो भन्ने चलन छ, त्यो होइन। हाम्रो नेपाली भाषा नै हाम्रो संस्कृति हो। सो नेपाली गीतहरू पनि हाम्रो संस्कृति हुन्, हो कि होइन केटा हो? हो कि होइन केटी हो? ओके, र अर्को कुरा भन्छु, यहाँ धेरैले प्रश्न पनि गरिराख्नु भएको होला, हुन त मलाई घन्टै फरक पर्दैन, तैपनि यो धेरैजनाको कहिलेकाहीँ मेला महोत्सव गर्दै गर्दाखेरि चाहिँ अपोजिटको मान्छेहरूको जहिले पनि अब्जेक्सन हुन्छ। अनि अब्जेक्सनमा के हुन्छ भनेपछि उहाँहरूको लाई अरू केही टेन्सन छैन, ज्योति मगरले के लुगा लाउँछ तिग्रा देखाउँछ कि देखाउँदैन होइन, ज्योति मगरले छाती कति देखायो भन्नेमा मात्रै अब्जेक्सन हुन्छ कि है। तर ज्योति मगर आइरहँदाखेरि, यो उपस्थित भइरहँदा, तपाईँले टिकट बिक्री गरिरहँदाखेरि यहाँनिर हामी सबैको चुलो बलिरहेको कुरा चाहिँ मान्छेले थाहा हुँदैन है। स्टेजमा अनाउन्स गर्ने, स्टेजमा कार्यक्रम आयोजना गर्ने, साउन्ड सिस्टम चलाउने भाइ बहिनीहरू, टेन्टको भाइ बहिनीहरू, यो बार लगाउने हाम्रो मजदुरहरू, यो टिनको पाटाले बार्ने मजदुरहरू, सबैजनाको रोजीरोटी चलिरहेको।
हुन्छ कि साथ साथमा होइन। तर के गर्नु, यसरी गहिरेर सोच्ने विचार कसको अहिलेसम्म होइन? सबैजनालाई ज्योति मगरले के लायो के लायो भन्ने छ। म च्यालेन्ज गर्छु, ज्योति मगरको छोटो ड्रेसमा तपाईँहरू कसैलाई आपत्ति छ भने तपाईँ लामो ड्रेस लिएर लाएर आउनुहोस्, स्टेजमा पर्फर्मेन्स गर्नुहोस् र यो माहौल बनाएर देखाउनुहोस्, म गीतै गाउन छोडिदिन्छु है। त्यसैले एकले अर्कालाई आरोप प्रत्यारोप अब्जेक्सन गरिरहनु भन्दा पनि महोत्सव लागेको छ, मिलेर सफल पारौँ र सबैले सबैको इज्जत राखौँ। हो कि होइन त पनौती? I love you पनौती भन्दै। अनि त्यो लेडिजहरू I really appreciate है। खासमा केटी मान्छेहरू त्यस्तै हुनुपर्छ है, एकदम लजाउने खालको। हामी चेलीबेटीहरू अब हामी चेलीबेटीहरू पहिलेको जस्तो अबै फलानाले त यस्तो छ अरे नि, सुन त भाइ भनेर पँधेरामा गएर कुरा काट्ने जमाना गए। फलानाको छोरी त यस्तै, फलानाको पोइ त यस्तो, तेरो पोइ त कालो भन्दै पँधेरोमा बसेर छरछिमेकमा बसेर कुरा काट्ने जमाना गए। अब हामीलाई कसैको कुरा काट्न जरुरी छैन, बस हामी इन्डिपेन्डेन्ट हुन जरुरी छ है। सबैजना आफू आत्मनिर्भर बन्ने, आफूले चाहेको काम गर्ने, आफूले रमाइलो गर्ने, आफूले पोजिटिभिटी फैलाउने, आफूले समाजमा सामाजिक कार्यहरूमा सक्रिय रहने, कसैसँग नडगमगाउने र त्यस्तै नै बवाल गर्ने जहिले पनि। ल यस्तै नै हल्ला गर्ने सबैजना केटी लेडिजहरूलाई म धेरै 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 माया रेस्पेक्ट व्यक्त गर्न चाहन्छु भन्दै अब त अलि भाषण धेरै भयो कि क्या हो। फेरि अब अलिकति केही पोजिटिभ दुई चारवटा कुराहरू बोल्यो भने फेरि ओहो नेता बन्नुपर्छ, फलानाको झोले बन्नुपर्छ भन्ने कुरा आउँछ है। सो आफ्नो मनमा भएको आफ्नो पोजिटिभ थट्सहरू सेयर गर्दाखेरि त्यसलाई राजनीति गरेको भनिँदैन है, राजनीति गर्नुपर्छ भन्ने छैन। अब गीत सङ्गीतको छुट्टै दुनियाँ छ कि केटा हो। अब हुन त हुन्छ नि, फेरि समाजमा सन्देश जाने खालको गीत गाउनु भन्ने गरिन्छ। मैले गाएको नर्मली गीतहरूलाई यही हावादारी गीत गाउँछ भन्ने गरिन्छ है। सो कलाकारको दायित्व भनेको चाहिँ हुन्छ नि समाजमा जनजागरण फैलाउनु मात्रै पनि होइन, समाजमा रहेको मान्छेहरूलाई इन्टरटेनमेन्ट गर्नु पनि हाम्रो कर्तव्य हो। सो अब एकछिन भट्टीतिर छिरौँ ल। भट्टीतिर छिरौँ भन्नुको मतलब रक्सी प्रमोसन चाहिँ गरे होइन, तर गीत सङ्गीत पनि समाजको ऐना हो। समाज जस्तो छ त्यस्तै खालको प्रतिबिम्ब गीत सङ्गीतमा उत्रिने गर्छ। सो अब एउटा चाहिँ म यसो साँझ परिरहेको माहौल छ, एउटा चाहिँ म भट्टीको गीत गाउँछु। साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब कान्छी मुसुकै भन्छ, तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल। कान्छी मुसुकै, कान्छी मुसुकै, कान्छी मुसुकै। यो चाहिँ कान्छाको लाइन हो। अब कान्छाहरू हुन्छ नि त्यस्तो। अब भट्टीमा ज्योति मगर जस्तो सेक्सी कान्छी देख्यो भने त प्याक थप्या थपै गर्छ नि त होइन। फेरि हामी मान्छेहरूको एउटा नेचर हुन्छ कि फ्रेस भएको बेलामा त हामी एकदमै पैसाको हिसाब किताब गर्छौँ कि एक रुपियाँ पनि निकाल्न मन लाग्दैन, एक रुपियाँ पनि अन्नेसेसरी खर्च गर्न मन लाग्दैन। तर जब रक्सी लाएर टक्क 3 प्याक जति छिर्यो, आमा पैसा त कहाँ कहाँबाट निस्किन्छ, यताबाट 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 कता कता यताबाट होइन, त्यस्तो हुन्छ। स्पेसली केटाहरूलाई, स्पेसली केटाहरू अझ भित्र भट्टीभित्र छिर्छ नि, भट्टी भनेको त साइलीको हुनु पर्दैन, त्यो लाउन्ज बार क्याफेहरूमा अलिक राम्रो केटी देख्यो भने स्वाट्टै थपिरहन्छन् केटाहरू होइन। है यो चाहिँ केटाको लाइन हो। अब केटीको लाइन, नाकफुली टल्की कुटिली, फुली टोलकेको टिलिली, सोल्टी राजा तीन पेगमै फिलिली, बैसहर लक्कै सोल्टी सरलक्कै, बैसहर लक्कै सोल्टी सरलक्कै। अब बैसहर लक्कै भन्छ तपाईँहरू सोल्टी सरलक्कै भन्नु ल। बैसहर लक्कै, पैसा हरलक्कै, पैसा हरलक्कै, कान्छी मुसुकै। ओके, श्रीकान्त गीत कान्छी मुसुकै पैसा मुसुकै। ट्र्याक।